भाइरल झाँक्री प्रकाश भुजेलको ज्वाइँ हुनुहुन्छ। पछिल्लो समय पीडित र उहाँहरूको सहमति भइसकेपछि कसरी सहमति भयो, के भयो, कति लेनदेन अर्थात् पीडितले कति पाउने भयो भन्ने विषयमा विशेष केन्द्रित रहनेछौँ। नेपाली ब्रो हुनुहुन्छ जो भाइरल झाँक्री प्रकाश भुजेलको ज्वाइँ। सर स्वागत छ।
नमस्ते।
के छ आज तपाईँहरूले जुन पीडितसँग समन्वय गरेर यति बेला वार्तामा आउनुभएको छ, उहाँहरूको माग पुरा गर्नुभयो कि भएन?
अब यस्तो हो, माग कुरा भन्दा नि हामी दुःखद घडीमा छौँ। जुन मृत्यु भयो उहाँहरूलाई त मैले भनिसकेँ, मृत्युको प्रक्रियामा तपाईँहरूको भोलि मेरो मृत्यु हुनसक्छ, तपाईँको हुनसक्छ, त्यसमा चाहिँ अब मेरो पनि धेरै टोल बनाएर हालिएछ। अब त्यस्ता कुराहरूमा चाहिँ अब पछाडिको कुराहरू नबुझिकन अगाडिको केही पोइन्टहरूलाई मात्रै एडिट गरेर हालेर मान्छेको बेइज्जती, मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गर्ने काम चाहिँ नगर्नु भन्न चाहन्छु सर्वप्रथम त। अहिले अमेरिकामा बस्ने, जापान, हङकङ बस्ने साथीहरूले विभिन्न टोल बनाएर हाल्नुभएको छ। अब त्योभन्दा विस्तृत कुराहरू के हो बुझ्नु भन्न चाहन्छु। भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, पृथ्वी गोलो छ भन्न चाहन्छु। र अब लेनदेनको कुराहरूमा के छ भने अब इन्सुरेन्सबाट सवारी दुर्घटनामा के छ कानुन, नेपाल सरकारको कानुन छ, त्यसलाई टेकेर सबै कुराहरू समन्वय गर्ने कुरा त अस्ति नै सबैलाई थाहा छ त्यो कुरा। तर भाइरल झाँक्री धर्मगुरु जेठा साहबले चाहिँ एकचोटि वीर हस्पिटलमा चाहिँ सुई लाउन जाँदाखेरि डाक्टर साहबले नै त्यसरी अब मृत्यु भइसक्यो, त्यो अबोध नाबालक बच्चाहरू दुईवटा छोरीलाई के गर्ने, तपाईँलाई ठुलो कुरो पैसा होइन, उहाँहरूको भविष्य नै हो भनेपछि जेठा साहबले चाहिँ आँसु निकालेर त्यो बच्चाको बाबुआमा आज छैन भने त्यसको म बाबुआमा बनेर म उनीहरूको भविष्यलाई चाहिँ जे पनि गर्न सक्छु भनेर चाहिँ आफूले चाहिँ अडान लिएपछि डक्टरले चाहिँ तपाईँलाई 1-2 करोड केही होइन, पैसा भनेको पैसातिरको बार्गेनिङतिर नजाउँ, बच्चाको भविष्य हेर्नु पर्ने मेरो जेठान त्यहीँ रुनु भएछ क्या। र जेठानले अनि हामी ती पछि जुन जिल्ला परिषदमा भेट जाँदाखेरि पनि अनि मेरो लागि पैसा केही पनि होइन, अब म बच्चालाई हेर्छु भनिसकेपछि हाम्रो आश्रमको जुन सिस्टम छ नि, हाम्रो कृष्ण गुरु, सेकेन्ड गुरु, अनि टेकबहादुर, अनि गएर पासाङ लगायत अरू सबै, अनि जेठानको जेठो दाइ सबैजना गएर त्यहाँको ग्रान्डीको बिलहरू सबै कुरा तिरेर क्लियर भएर आएपछि अब चाहिँ क्षतिपूर्ति पाउनु पर्ने ठिकै छ, पाइहाल्नुहुन्छ। त्यसपछि पनि अझ जेठानले चाहिँ सारा संसारभरको मान्छेलाई चाहिँ यस्तो उपचार गर्नुभएको छ, त्यति सहयोग गर्नुभएको छ। अब चाहिँ उहाँले फेरि केही अपेक्षा गर्नु भने अब यतिमा लेनदेन भन्ने कुरा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, त्यो वायद कुरातिर नलागौँ। तर सवारी दुर्घटना ऐन अनुसारले चाहिँ आफ्नो त्यहाँको सजाय, आफ्नो सबै कुराहरू लिएर सफाइ लिएर चाहिँ जेठा साहब निक्लिनुहुन्छ। त्यसपछि चाहिँ जेठा साहबको मुखबाटै सुन्नुलाई कति लेनदेन के भन्ने कुरा अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ कि कानुनमा म टेकेर बोल्नु पर्दाखेरि कानुनी प्रक्रियाबाट हुने कुराहरूलाई चाहिँ मेलमिलाप भएर अगाडि बढिएको छ।
उहाँहरूको परिवार अर्थात् बालबच्चालाई कसले हेर्ने भयो? अब तपाईँकै जेठान?
अब मानव सेवाले तपाईँको संयोजना लाग्दै उपचार हेरेको छ भने अब मेरो पनि छोरी छैन भन्नु भने मेरो दुईवटा छोरा छ।
हो हो।
अनि अब म उहाँको एउटा फ्यामिली इन्ट्याक्ट ज्वाइँ साहब भनेपछि हामी मिलेर गर्छौँ, हामी हेर्छौँ, उहाँलाई कुनै केही कुरा कमी हुन दिँदैन भन्न चाहन्छु।
पैसा कतिमा चाहिँ खास फिक्स भएको छैन?
पैसाको कुरा नगर्नु सर, यो पैसाले गर्दाखेरि भोलि यो केस अझ यसले के नयाँ मोड लिन सक्छ। यहाँ त पीडित भएको पैसा पुग्ने हो कि नपुग्ने हो, बिचौलियाले थर्ड पर्सनले खाने हो कि के हो, कहाँ डिल भइरहेछ कि, त्यही भएर वकिल राखेर सबै कुराहरू राख्ने कुरा भएको थियो। अब मैले चाहिँ हिजो भेटिनँ, अब आज अहिले गएर भेट्दैछु। अब यो पैसाको डिल बारेमा चाहिँ अब कसरी हामी अब नहुने मान्छे पनि होइन सर।
होइन, समाचार आए विभिन्न खालका। हिजो 3 करोड
समाचार त सर पेटमा बच्चा रे, कता के रे, उता लाइसेन्स छैन रे, यो समाचारको कुरा नपत्याउनु सर। म त यो बोल्न मन पनि छैन मलाई होइन, किनकि मान्छे कोही रोगो छन्, भाइरल हुन आएको छन्, कोही गएर त ताइले दिँदो त न बिरामीलाई भेटेको छ, मैले भेटेको छु भनेको छ, कोही इन्सपेक्टरलाई फोन गरेको छ भनेर त्यो यस्तो वायद कुराहरू लागेर तपाईँहरूले चाहिँ ह्यारेसमेन्ट, यो हाम्रो यो कानुनलाई ह्यारेसमेन्ट गरेर चाहिँ यो कानुनलाई इफेक्ट पराउने काम चाहिँ नगर्नु भन्न चाहन्छु।
होइन, हिजो सर यस्तो
न उहाँ आमापट्टि न बाबुपट्टि न उहाँले एक रुपियाँ सहयोग गर्नु, बरु प्रकाश भुजेलले दिन्छ कि भनेर यसो त्यहाँ यसो गएर नाटक गरेर रोएको हो जस्तो लाग्छ कोही कोहीले मलाई।
होइन होइन, हिजो 3 करोडको माग भन्यो, त्यसपछिबाट अहिले 52 लाखमा चाहिँ सहमति भयो भने अहिले समाचार हेरौँ न, समाचार एकदमै आयो
कसले भन्यो कसले भन्यो सुन्नु समाचार, कसले भन्यो 3 करोड त्यसलाई गएर सोध्नु, कसले भन्यो 52 लाख त्यसलाई गएर सोध्नु, को को के के भन्यो त्यसलाई मलाई चाहिँ थाहा छैन है सर।
होइन? मैले त्यसैलाई थप बल पुगोस्, अझ प्रष्ट होस् जनता भनेर चाहिँ।
प्रश्न यस्तो हो, उहाँले ज्यान मारेको होइन, व्यक्तिगत रूपमा उहाँले चाहिँ आफ्नो रिसिभीले मान्छे मारेको होइन। सवारी दुर्घटनामा चाहिँ त्यहाँ पुलिस रिपोर्टबाट पनि पुलिसको सबै कुरा भइसक्यो, सवारी दुर्घटनाबाट भएको कि नेपालमा कसैले गाडी चढ्न भएन, चढेको छ भने उहाँले के सोच्नु पऱ्यो भने यो हामीलाई पनि पर्न सक्छ भने सोच्नु पऱ्यो। र सवारी ऐन अनुसारको कानुन अनुसार उहाँ चाहिँ निक्लिनुहुन्छ, कसैले चिन्ता नगर्नुहोस्। र तपाईँहरू त्यहाँ गएर यसो हेरेर अनि बाहिर आएर इन्टरभ्यू गरेर म जेलमा बस्नु पाए हुन्थ्यो, अनि यस्तो गरेको थिएँ अथवा यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो नाटक नगर्नु र तपाईँहरूले गर्न सक्ने केही पनि होइन। मेरो जेठानले अब पनि केही दिन्छ कि त्यसो गरेपछि अथवा पहिला दिएको कुराहरू चाहिँ त्यो पचाउनको लागि त्यहाँ गएका हुन जान्छु।
अनि त्यहाँको पीडितहरूले जुन खालको यति बेला आक्रोश अनि अब चलाउन दिँदैनौँ हामी आश्रम भन्ने खालको गुनासोहरू राखे, त्यो आक्रोश पोखे के छ अहिले, के भनिराख्नु भएको छ
अब आश्रम यस्तो छ, आश्रम अब अहिले पुलिस पनि हिजो 8-10 जना खटिरहनु भएको छ अरे।
आश्रममा
खास अब उहाँहरूको एरियाको कुरा त्यो, अब त्यो मेरो विषयको कुरा भएन।
सुरक्षाको हिसाबले?
अब हामी त्यहाँ अब जेठा नम्बर पासपोर्टै मैसँग हेर्नु, हामी बाहिर जानेछौँ। यो घटना हुनुभन्दा हामी टिकाको दिनै बाहिर जाने कुरामा जय साहब वेट गरौँ, टिका सिका मान त्यसपछि जाउँ भनेर वेट गरेर मान्छे अब नेपाल अब जेठा साहब नेपालमै बसेर उपचार गर्नुपर्छ भन्ने छैन, तर उहाँले चाहिँ आफ्नो आमाको कुरा जीवनमा काट्नुहुन्न। त्यही भएर पनि अस्ति लन्डन अमेरिका नजानुभएको। अब त्यही भएर अब यो बाहिर आइसकेपछि सबै कुराहरू हाम्रो फ्यामिलीमा बसेर हाम्रो फ्यामिलीको कुराहरू सल्भ गरेर मात्रै हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा छौँ।
त्यो भनेपछि बाहिर निक्लिनु बित्तिकै अर्थात् प्रहरी हिरासतबाट बाहिर आउनु बित्तिकै नेपाली ब्रो र धर्मगुरु प्रकाश भुजेल ज्वाइँ जेठान विदेश जाँदैछ
विदेश जाँदैन, हामी सबै कुरा प्रक्रिया पुरा भएको छ, तर हामीले के गर्ने हामी प्लानिङ गरेर जाँदैछौँ।
होइन? यसभन्दा अगाडिको किन रद्द गर्नुभयो त? तपाईँहरूको टिकटै फिक्स भइसकेको
सबै कुरा फिक्स भइसक्यो। मेरो त अलरेडी भिसा उहाँले डिपेन्डेन्टमा जाने हो, म हाम्रो आफन्त इन्ट्याक्ट भएर पासपोर्टै मसँग छ, लाइसेन्सै मैले दिएको भएर लाइसेन्सै मैले छैन भन्दाखेरि लाइसेन्सै मैले सो गराइदिएँ नि त, आएर मान्छेलाई भ्रम त मैले गराइदिएँ नि त, भ्रम मुक्त गराइदिएँ नि त।
हो।
भनेपछि म के सोध्छु भने यो वायत कुराहरूमा लागेर विभिन्न यो भाइरल पछि लागेर तपाईँहरूले केही कमाउनुहुन्न, अनाका तपाईँले शराब खानुहुन्छ, गाली खानुहुन्छ, तर विशेष कुरा के हो, खुट्टामा टेकेर आफ्नो अडिग भएर बोल्नु होला भन्न चाहन्छु।
अब आम जनताले यति बेला विभिन्न खालका प्रश्न, विभिन्न खालका समाचार सुनिसकेपछि वाक्कदिक्क भइरहेको छ, भित्र जान दिएको छैन भनिएको छ धर्मगुरुलाई।
अब भित्र किन जानु पऱ्यो? तिनीहरूले गएर के निकाल्ने हो भित्र गएर?
होइन, कतिपय त उहाँको शुभचिन्तक हुनुहुन्छ, शुभचिन्तकलाई जानु दिएन भनिएको छ।
क्वायटमा भित्र किन जानु पऱ्यो? क्वायटमा शुभ दिन्छ, किन जानु पर्यो? शुभ दिन्छ, के जानु पर्यो? हाम्रो फ्यामिली हामीलाई के फरक छ?
तपाईँ बिहान बेलुकी जानुभएको छ, तपाईँको ठाउँमा कसैलाई?
हाम्रो त्यहाँ तपाईँको 2 तारिक फर्स्ट दिन पनि 2 तारिक सही साहब हुनुहुन्थ्यो, थापा मेरै कास्टको, उहाँ सरले नै मैले रिक्वेस्ट गरेर बाहिर सरलाई भेटाइदिएको। पछिबाट मेरो वाइफ र म गएँ, हामीले त्यहाँ 2-3 जना डिस्पाल भेट्यो, त्यसपछि भेटेको। हाम्रो विशेष फाइनेन्स कुराहरू, विशेष आपसी हाम्रो फ्यामिली कुरामा कुरा हुन्छ। अनि उहाँले मेरो बुढोले लिन्छ लाइसेन्स, उहाँले मेरो वाइफलाई लाइसेन्स दिएपछि लाइसेन्स मैले छैन भनेर उफ्रिनेहरूलाई मैले लाइसेन्स सो गराइदिएँ। अब यो वाइफ कुरामा गएर एक थोपा यसो बनावटी आँसु निकालेर फेरि प्रकाश भएछ के धुत्न पाइन्छ कि पछि ए भनेर मुखमा राम्रो बर्ने छोरा भएको मान्छेहरू त नजानुहोस् भन्न चाहन्छु। र गए पनि अब चाहिँ गए पनि मेरो जेठाले भेट्नुहुन्न, इम्पोर्टेन्ट काममा मलाई पनि भेट्नुहुन्छ, यस्तो वाइफ कुरामा यस्तो बुकल कुसे कुरामा भेट्नुहुन्न। शोक परेको छ सर अहिले, धर्मगुरुलाई शोक परेको छ अहिले, कुरा बुझ्नु नि।
हो।
त्यही भएर अब यस्तो वाइफमा भेट्नुहुन्न, तर केही समयपछि मेरो जेठान सत्यमुक्ति हुन्छ, आफ्नो काममा अगाडि बढाउनुहुन्छ। र त्यो जुन मृतक नाबालिग बच्चाहरूलाई छ, हाम्रो फ्यामिली त्यो हाम्रो मानव सेवा आश्रम केन्द्रले उहाँलाई केही कुराको कमी नहुनिकन हामी चाहिँ उहाँहरूलाई बाउ आमाको मायाको कमी बाहेक अरू हामी केही कमी हुँदैन उहाँलाई, किनकि एक बार जिन्दगीमा जन्मिने हो मर्ने हो। अब त्यस्तै कारणले उहाँले अलिक अगाडि नै भाग र भोग जन्मला साथ अलिकति अगाडि जानुभयो, जाँदा हामी पनि पछि सँगै वहीँ जाने हो। त्यही भएर यस्तो कुरालाई भ्रम नपुर्याउनु भन्न चाहन्छु। र मैले अस्ति दिएको इन्टरभ्यूमा मर्ने त मरेर गयो, बाँच्नेलाई गाह्रो, त्यो प्रसङ्ग त्यति मात्रै काटेर हालेर मलाई अहिले नराम्रो बनाइएको छ नि। तपाईँहरूले त्यो फुल भिडियो हेर्नुहोस्। मैले मर्नेलाई त तपाईँको अब शास्ति भएन, तर बाँच्नेलाई हेर्नुहोस् त कस्तो भइरहेछ, त्यो बच्चाहरूलाई हेर्नुहोस् त, त्यो पीडितहरूलाई, त्यो कुरा चाहिँ मैले राखेको हो त्यहाँ, त्यो कुरा सबै काटेर एडिट गरेर हालेर मलाई बदनाम गरेको छ। मैले के भन्न चाहन्छु भने मेरो दुश्मनै होस्, मेरो जो होस्, मलाई के भन्न चाहन्छु भने पृथ्वी गोलो छ, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, हामीलाई यस्तो परेको बेला तपाईँहरू हाँस्ने हुन्छ नि, भोलि तपाईँहरूलाई पनि पर्छ। त्यही भएर यो पृथ्वी गोलो छ, घुमी फेरि तपाईँहरूलाई पनि पर्छ, नआत्तिनुहोस् भन्न चाहन्छु।
अनि तपाईँको जेठानको गाडी ठुलो रूपमा क्षति भएको छ, त्यो मैले सुनेको अनुसार नेपालमा त्यो गाडीको बनाउन सकिन्न रे भनिएको छ। गाडी बनाउनको लागि कति खर्च आउने रहेछ के?
अब यस्तो छ, त्यो गाडी चाहिँ यस्तो छ सर, गाडी पिछेमा त्यो टोयोटा कम्पनी गाडी हो, जापानिज कम्पनीको हो, जेठानको नाममा गाडी छैन, गाडी फाइनेन्स नाममा हो, लोनमा छ गाडी।
हजुर।
अब त्यो बनाउने सनाउने यताउता सबै त्यो फाइनेन्सले, त्यो ब्याङ्कले गर्छ सर, सबै उसले गर्छ।
ए, इन्सुरेन्स नै हेर्ने भयो।
कहाँ ल्यायो, अर्को नयाँ किनेर ल्याएर दिने हो। अब त्यो बनाएर त्यो मान्छे मारेको गाडी हामी चढ्दैनौँ, सायद चढे पनि त्यसलाई धौधमार गरेर पुरै होइन, तपाईँ विधि अनुसार बिलहरू मसान फाल्ने, त्यहाँ जेठाले भन्नुभयो एउटा केही चिजले आएर मलाई छोपेको जस्तो, आँखी कालो भएको जस्तो, त्यहाँ कुन बिलले के गरिरहेको छ, त्यो सबै कुराहरू गरेर गर्छौँ हामी
त्यसो भए इन्सुरेन्सको यो दुर्घटनामा जो मृत्यु हुनुभएको छ उहाँहरूलाई पनि त इन्सुरेन्सले बिहोर्ने होला नि त।
सबै।
धर्मगुरु प्रकाश भुजेलको पैसा जाँदैन
जहाँ त्यो यो सम्बन्धी जाँदैन, तर त्यो सम्बन्धी यो नेपाल सरकारको कानुन सम्बन्धी उहाँको प्राइभेट पैसा जाने हुन्छ।
यसमा जाने।
प्राइभेट पैसा केमा जाने भने जुन बच्चाहरू छ नि टुक्रा भयो नि, भोलि हाम्रो बच्चा टुक्रा हुन सक्छन्, हो उसको लागि हो नि डक्टर भविष्यको लागि डक्टर पढ्ने कि पाइलट पढ्ने कि के पढ्ने के गर्ने, गाँस बास कवास र सबै कुराहरूलाई चाहिँ माथि हामीले दिने हो।
हो, उनको भविष्यको लागि।
अब यो नत्र क्षतिपूर्ति नै दिने हो, यो इन्सुरेन्स दिने हो।
कतिको पीडितहरूले तपाईँहरूसँग कतिको गुनासो राख्नुभयो, के के माग राख्नुभयो भन्न मिल्छ?
अब यहाँ फोनमा त सर दुनियाँ धेरैको फोन आयो होइन, के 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 कुरा सुन्ने बौला पागलै हुने रहेछ, यो एउटा दिमागले तारले काम नगर्ने छ। त्यही भएर यस्तो वाइट कुरातिर नलाग्नु सर। अब के के हो के के हो, म चाहिँ यो आफ्नो चाहिँ अब दुई खुट्टामा उभिएर एउटा छोरा मान्छे हो, स्ट्रेट बोल्ने मान्छे हो, त्यही भएर यस्तो लन्चु फन्चुको कुरातिर भन्दा नि स्ट्रेट भएर बोल्नु पर्दाखेरि जब धर्मगुरु जेठा साहब बाहिर निक्लेर आउनुहुन्छ तब हाम्रो फ्यामिलीमा त्यो कुरा आउँछ, मिटिङ हुन्छ, त्यसपछि मात्रै सबै कुरा बाहिर आउँछ। नत्र यस्तो लन्चु फन्चु भाइरल हुन आएको, बाहिरबाट आएर रुने अनि अब के भनेको छ कसो भनेको छ, म त बौला जस्तो भइसक्यो त्यो कुरा सुनेर।
सर तपाईँ त्यही नजिकै भएको कारणले सम्भवतः दुइटै घटनामा नजिक निहालेर पनि हेर्नुभयो होला, यो मृतकको पेटमा बच्चा अर्थात् तीनजनाको मृत्यु भन्ने समाचार।
अब यसो सुन्नु, यहाँ मयु भन्नेले पनि ए परिषदमा मलाई हामीले फोन गर्यो, सही साहबलाई डेस्पी दुनियाँ गाना गरेर दुनियाँ नाटक कुरा गरेँ। तर प्रकाश दाईको जेठा, मेरो जेठाको जेठ दाई, म अनि गएर पवित्र लामा अनि गएर दिपक भुजेल अनि लगायत अरू दुई तिनजना साथी र म हामी गएर त्यहीँको इन्चार्ज पुलिसलाई जुन भेट्यो, मृतकको पक्षबाट कोही पनि कुरा आउनु भएको छैन। हामीले सबै कुरा त्यहाँ डक्टर साहबहरूसँग राख्दा गर्दाखेरि एकजना डेड भइसक्यो, अर्कोजना चाहिँ एकछिनपछि धेरै बाँचे, 1 घन्टा बाँच्नुहुन्छ, नत्र आइसियुमा हुनुहुन्छ भेन्टिलेसनमा भनेपछि उहाँ पनि डेड भएको जस्तै नै 1% कुरा भएको थियो। अब उहाँको पेटमा बच्चा पनि छैन, केही पनि छैन, पुलिस रिपोर्ट क्लियर भएको कुराहरू चाहिँ उहाँले भनिसकेपछि त्यो त भिडियो हामीले पछि भन्यो नि त सर, आएर पछाडि ग्रान्ड एक्सनमा आएर त्यो वाइट कुरामा लाग्ने हो नि त।
ए
यहाँ त प्रकाश भुजेलको बारेमा यसो राम्रो बोल्न पाएँ, भोलि बाहिर निक्लेर मलाई पनि केही दिन्थ्यो कि भनेर मान्छे आश्वासन नै गएको छ नि त। हेर्नु, जो मान्छे त्यो भाडामा बसेर कोठा भाडा तिर्नेलाई आफ्नो कोही आर्थिक स्रोतले कहाँ जुटाउने अवस्थामा छ, त्यो मान्छे गएर के भनेछ, म 9 आना जग्गा बेचेर दिन्छु, प्रकाश भुजेललाई निकाल्छु, म घर बेचेर निकाल्छु।
हो।
यस्तो वाइट गर्न लाग्ने कानुन सवारी दुर्घटना घटनामा कसैले एक रुपियाँ पैसा निकाल्नु पर्दैन।
त्यसो भए त तपाईँले पनि त पहिलो इन्टरभ्यूमै भन्नुभएको थियो म जेठानको लागि मेरो घर बेच्छु, गाडी बेच्छु भनेर, तपाईँले कति दिनुभयो त?
हामी छौँ फ्यामिली, हामीले निकाल्छौँ, अरू कसैले निकाल्छ। मैले अब मेरो फ्यामिलीको रूपमा मैले भन्नु मैले अब हजुर इन्सुरेन्स दिएपछि हामीले किन इन्सुरेन्सले दिन्छु भन्ने जस्तो व्यक्तिगत पैसा बाँड्दैन, बढी भएर बाँड्दैन।
होइन, जनताले त जान्न चाहे। ए भनेपछि तपाईँहरूको परिवारबाट अहिले क्षतिपूर्तिमा 1 रुपियाँ जाँदैन?
हामी कसैलाई हात पर्दैन, कोहीले माइक्रो लिन्चिङ गर्नु पर्दैन। एक कुरा हाम्रो एक हामी आफ्नो फ्यामिलीहरू गर्छौँ
अहिले तपाईँहरूको 1 रुपियाँ जाँदैन, उनको छोराछोरीको भविष्यको लागि जति जान्छ त्यो चाहिँ पछि हिसाब हो।
होइन। एक रुपियाँ जाँदैन, हामीले खर्च त गरिरहेको छौँ। होटेलको पनि हामीले पर्सनल मानव आश्रमबाटै गरेको।
कति खर्च भयो अहिलेसम्म?
होटेलको बिल 4 लाख, फेरि 1 लाख समथिङ, अब यता क्रिया यताउता गर्दाखेरि हस्पिटलको यताउता गर्दाखेरि 8-10 लाख त गइसक्यो, अहिले गइसक्यो।
होटलको कि हस्पिटलको? हस्पिटलको।
त्यो चाहिँ हाम्रो टेकबहादुर दाई हुनुहुन्छ फाइनेन्स म्यानेजर, अनि हाम्रो सेकेन्ड गुरु हाम्रो कृष्ण गुरु लगायत पासाङ लगायत अरू टिमहरूले गरिरहेको छ।
जुन कृत्रिम सास दिएर पनि निकै लामो समय जो बिरामी घाइतेलाई राख्नु भएको रहेछ, कति ग्रिन्डी अस्पतालमा कति उठ्यो तपाईँहरूको बिल भन्न मिल्छ?
बिल मिल्छ, लगभग अराउन्ड त्यही हो, 4 देखि चाहिँ 8 लाखको बिचमा छ।
4 देखि 8 लाख। त्यसपछिबाट नि बचाउन सकिएन।
बचाउन त यस्तो हुन्छ, अब बचाउनु भन्दा नि अब राख्नु त भेन्टिलेसनमा 3 महिना राख्नुहुन्छ, 5 महिना राख्नुहुन्छ, 50 दिन राखेको हुन्छ, केही फरक पर्दैन।
हजुर।
तर अब एक्सिडेन्ट केसमा चाहिँ अब सबै कुरा घचेघुचुक भइसकेको भएर त्यो लास्ट स्टेज नै भइसकेको भएर उहाँको मृतकको परिवारहरू पनि कोही पनि कुरो आउनु भएको छैन कि माया मारिसकेको भएर अब डक्टर साहबहरूले पनि अब बचाउने त अब सम्भवै थिएन। त्यसपछि त्यहाँबाट नै उहाँले चाहिँ मृत घोषित गरिदिनु
अब बिरामीहरूले चाहिँ अर्थात् पीडितहरूले यति बेलाको जो घाइते हुनुभएको छ उहाँको परिवारले चाहिँ सहमति नहुन्जेलसम्म हामी अस्पतालबाट शव उठाउँदैनौँ भन्नुभएछ।
भइसक्यो, सहमति भइसक्यो।
ए शव उठिसक्यो।
यो त ज्यानमारा केस छैन नि त सर, सवारी दुर्घटना ऐनको हो नि त, कानुन छ, यो ज्यानमारा केस छैन नि सर। कस्तो मान्छेले कुरा बुझ्दैन। यो प्रकाश भुजेलले चाहिँ गएर अर्काको रिसिकोमा गएर घरमा गएर गोली हालेर खुँडा हालेर मान्छे माऱ्यो भने क्या सर, कस्तो कुरो नगर्ने मान्छेले। सवारी दुर्घटना के जसको नै पर्छ नि।
हो
हिजो हेर्नु मुलीमा 9 जना मरेन, गाडी जो नि पर्न सक्छ नि, कि गाडी चढ्यो हिँड्ने भयो।
हो। तर कारण के रहेछ हिजो मुगलिनमा त्यसरी दुर्घटना हुँदा यति हाइलाइटमा आएन, एउटा धर्मगुरु प्रकाश भुजेलले एक्सिडेन्ट गराउँदा व्यापक रूपमा मिडिया बाजी भयो।
अब यस्तो हो, यहाँ अब चप्पल लाएर आएको नेपाली गुरु एउटा प्रकाशको जेठा चाहिँ संसारले चिनेको छ, यस्तो लग्जरी लाइफ गुजार्नुहुन्छ। एउटा खलासी लेभलमा चाहिँ एउटा चप्पल लाएर आएको प्रकाश भुजेल अब अहिले विश्वलाई चाहिँ हेल्प गर्न सक्ने भएको छ, विश्वमा नाम कमाएको छ भनेर हाम्रो जेठानको र मेरो चाहिँ दुश्मन लागेको भन्न चाहन्छु।
यो घटनामा दुश्मनै लागेको। उसो त उहाँले लाइभ आउँदै पनि भन्नुभएको थियो दुश्मन खुसी भयो होला आजको दुर्घटनाले, हे भगवान् यसो नभइदिए हुन्थ्यो भन्ने खालको आत्मसमर्पणलाई पनि।
हो त्यही दुश्मनलाई पर्छ नि सर, विचार गर्नु नि फेरि त्यही दुश्मनलाई पर्छ। नेपाली गुरु र प्रकाश भुजेल नै जानुपर्ने फेरि हेल्प गर्नु।
तपाईँहरू जानुहुन्छ फेरि?
हाम्रो त कनेक्सन छ, हाम्रो त राष्ट्रपतिदेखि लिएर विश्वको मन्त्रीहरूदेखि कनेक्सन छ।
होइन, तपाईँको दुश्मनलाई त्यो खालको घटना घट्यो भने जानुहुन्छ?
सल्युट मेरो लागि त दुश्मन त मेरो साथी हो, उसलाई जे आपद पर्छ नि म सहयोग गर्ने मान्छे दुश्मनलाई, उसलाई गिल्टी फिल होस् भनेर सहयोग गर्छु, त्यस्तो खालको मान्छे कि दुश्मनसँग म च्यालेन्ज गर्ने होइन कि दुश्मनलाई हेल्प गर्ने मान्छे, त्यस्तो खालको कुरा बुझ्नु नि। हामी दुश्मन ए कतिवटा त्यो 10 लाखले हेऱ्यो भने 10 लाखले कमेन्ट कस्तो गर्छ भने त्यसले सबै दुश्मन होइन त।
साँच्चै मिडियामा बोल्दै हुनुहुन्छ कि त्यो भित्रैदेखि बोल्दै हुनुहुन्छ? हो,
हो त्यो नै त्यसलाई के पर्ने हेल्प गर्ने मै हो कि अरू कसैले हेल्प गर्नु।
तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ त त्यो कसैले तपाईँको नेपाली ब्रो?
नेपाली ब्रो सक्यो, नेपाली ब्रो हानेपछि सक्यो, 24 आवर नेपाली ब्रो हानेपछि हरेक कुराहरू इन्फर्मेसन मिडियामा होस्, पब्लिकमा होस्, जापान, हङकङ, अमेरिका होस्, अस्ट्रेलिया होस्, कहाँ होस्, नेपाली ब्रो भनेपछि नचिनेको पनि छैन आजसम्म। सम्पत्ति त मैले धेरै उडाएँ होला, तर नाम चाहिँ दह्रो कमाएको छु सर मैले।
तर यो नाम कमायो भनेर तपाईँ खुसी हुँदै गर्दा तपाईँलाई नकारात्मक ढङ्गबाट चिन्ने दर्शक पनि त धेरै हुनुहुन्छ होइन?
कस्तो नभए मैले के गरेको छु, बरु नेपालमा नेपाली होइन, नेपालमा नेपाली ब्रो जन्मने बाबुआमालाई चाहिँ सल्युट गरेको छु।
कन्ट्रोभर्सीमा आइरहने।
मैले चाहिँ देश परिवर्तन गरिदिएँ नि त। अस्तिको डगी हेर्नुहोस्, अहिले कसैले त्यस्तो मैले जापान, अमेरिका, हङकङमा डगी देखाएको थिएँ मैले नेपालमा ल्याएर अब त्यो डगीले गर्दा कतिको डिभोर्स पनि हुनसक्थ्यो, घरबार हुनसक्थ्यो, मैले चेन्ज गराइदिएँ नि त, यो होइन रहेछ है। यो यसो बर्थडेमा, यसो अब यसो फ्यामिली ग्यादरिङमा यसो डगी गर्दाखेरि यसले पनि केही नकारात्मक असर नपार्ने रहेछ भनेर मैले त्यो एउटा प्रुफ त गराएँ त मैले।
साँच्चै त्यो के हो भिडियो एकदमै भाइरल भयो, विवादमा पनि आयो।
केही पनि हामी बर्थडेमा गएको, उहाँ मेरो एकदम मिल्ने साथी, उहाँ मेरो बिग फ्यान सिस्टर हुन्छ, त्यहाँ होटल बुकिङ गरेर ब्रा पेन्टीमा म कटुमा छैन, हामी आफ्नो ड्रेसमा छौँ, हल्का रेड बुल खाएको तालमा यसो नाच्ने ठाउँमा अपराधिकहरूले चाहिँ त्यो जुन भिडियोहरू तानेर एडिट गरेर जुम जुम बनाएर अलि हालेर हामीलाई चाहिँ अलिकति खस्काउन आँटेको, हाम्रो बदनाम गर्न आँटेको, तर हाम्रो बदनाम भएन सर, त्यो हालिएको बदनाम हो नि त।
त्यो भिडियोमा त तपाईँले छानी छानी युवतीसँग डगी डान्स गरे देखियो
मेरो सिस्टरहरू कहाँ छानी छानी मेरो सिस्टरहरू 15 जना केटी 15 जना केटा सिस्टरहरू हाम्रो सिस्टर।
होइन? त्यहाँ त 3-4 जनालाई तपाईँले आफ्नै अरूको भिडियो किन आएन त, तपाईँको मात्रै किन आयो?
त्यही भएर त अब यो दुश्मन ठाउँ धेरै ठाउँमा दुश्मन लाग्यो मलाई। जेठन साहबले सुध्रिनु है, सुध्रिनु भनेर अस्ति भर्खरै त्यो टिका पनि भन्नुभएको थियो, दुश्मन धेरै रहेछ क्या सर, दुश्मन लाग्यो त्यो ठ्याक्कै दुश्मन लाग्यो।
त्यो तपाईँहरू एकदम खुसीले भिडियो बनाइराख्नु भएको थियो कि कसैले बनाएर अपलोड गरेको भिडियो हो त्यो?
होइन मेरो मोबाइल आइफोन दुइटा अरू नै दाईहरू र सिस्टरहरूले ल्याएको थियो, उनीहरूले लम्बला सरी सर्कल लाख मेरोमा हाल्दैछन्, मेरोमा हालेपछि अनि पछि चाहिँ मलाई रेड बुलले छोडेपछि मैले थाहा पाएँ, छोड्ने बित्तिकै 18-19 मिलियन गइसकेको रहेछ, अनि सबै अरू तानेर भाइरल भइसकेछ।
भाइरल भइसकेछ।
अनि मैले फालेँ, तर फेरि कुरा सकिसकेको थियो, 15 दिनपछि फेरि अर्को कोही मान्छेले म भाइरल हुँदा म हो कि यो हो कि भनेर दुनियाँ लफडा बमबाड गरेर ऊ आफूले हाल्यो, उसको बेइज्जत भयो, हाम्रो बेइज्जत भयो।
आखिर हो यही भएर मैले तपाईँलाई भने तपाईँ प्रायः जसो कन्ट्रोभर्सीमा किन छाइरहनुहुन्छ, मिडियादेखि टाढा जान नसकेको हो?
म एउटा राष्ट्रले चिनेको खेलाडी, कम्पनीको मालिक, देश विदेश घुमेर आएको, short movie, ad, film, video, film काम गर्ने मान्छे, समाजसेवी पनि हो हेर्नुहोस्।
समाजसेवी।
त्यही भएर अब हाम्रो चाहिँ बोली, अनुहार, ज्यान, हामीले गरेको कर्महरूले चाहिँ मान्छेहरूलाई चाहिँ यो मान्छेलाई चाहिँ जोडिनु पायो, यो मान्छेलाई चाहिँ यसो नजिक हुनु पायो, हामी पनि भाइरल हुन्छ भनेर भाइरलमा लागेको मान्छे भाइरल हुन्छ।
तर तपाईँ एउटा विवाहित हुनुहुन्छ, तर प्रायः जसो युवतीहरूसँग मात्रै तपाईँको भिडियो किन आइरहन्छ?
यस्तो छ सर, म चाहिँ लेडिजलाई रेस्पेक्ट गर्छु क्या। मेरो पहिला गेममा पनि मेरो बडीगार्डहरू लेडिज नै थियो, धेरै लेडिजहरूसँग मैले काम पनि गरेँ। अनि मेरो प्रेमी पनि लेडिजै हुनुहुन्छ, अमेरिकाको हुनुहुन्छ, जापानको हङकङको हुनुहुन्छ। भनेपछि म लेडिजलाई सम्मान गर्छु, तर शारीरिक सम्बन्धमा लेडिजलाई चाहिँ म आश्वासन दिएर उनको इज्जतै लुट्दिनँ भन्न चाहन्छु।
लेडिजलाई सम्मान गर्दै गर्दा तपाईँ किन कन्ट्रोभर्सीमा आउनुहुन्छ? त्यो कुरा कहिले आफूले अब यो चाहिँ नगरे हुन्थ्यो
होइन, मेरो अपराधिकहरू जुन पछाडि ती घुमिरहेछन् नि, म र अगाडि त राम्रो राम्रो मुखमा पछाडि बगलमा छुरा हान्ने हुन्थ्यो नि, हो त्यस्ताले चाहिँ बदनाम गरेको।
बगलीमा छोरा
तर जो लेडिजले आएर त्यो मेरो नेपालीको ठिक छ भनेपछि जति उफ्रे पनि हुनेवाला केही रहन्छ।
भनेपछि घरको श्रीमतीले
घरको श्रीमती सर अफिसर हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई मैले घर गाडी सम्पत्ति सबै कुरा दिएको छु।
रेस्पेक्ट गर्नुहुन्छ।
उहाँ एकदम हाई सोचमा हुनुहुन्छ, उहाँको आर्मीमै काम गर्ने उहाँको मान्छे छ। रातभरि अब एक वर्षपछि अब आर्मीले गाडी पनि दिन्छ उहाँलाई। अब अहिले यस्तो चन्द्रमा सन्द्रमा हुनुहुन्छ, ट्याक्क अब खुकुरी लगाइदिएपछि अब आर्मीले गाडी दिन्छ, अब सम्मान गर्नुहुन्छ, त्यही भएर उहाँलाई सल्युट छ मेरो। तपाईँको कारणले आज नेपाली ब्रो भएको। आज तपाईँले चाहिँ मलाई त्यो घरबाट बाहिर ननिदिने, मेरो चिथारेर फेसै बिगारिदिने, हातखुट्टै भाँच्ने, मलाई डिभोर्स गर्ने अथवा मेरो त्यो बिजोग गरेको आज नेपाली ब्रो हुन्थेन। त्यही भएर यहाँबाट तपाईँलाई हेरिरहनु भएको छ भने म्याम, तपाईँ आर्मीको सुधार हुनुहुन्छ, तपाईँको पद अझ बढोस्, अझ बढ्नुपर्छ, विश्वले तपाईँलाई चिन्नपर्छ। आज म पनि गौरव गर्छु र तपाईँले पनि गौरव गर्नु। आज अमेरिका जस्तो देशसँगदेखि लिएर विश्वलाई चिनाएको नेपाली ब्रोको श्रीमती हुनुहुन्छ। तपाईँको हस्बेन्डले जीवनमा त्यस्तो गल्ती काम कहिले गर्दैन। विश्वले चिनेको एउटा प्रकाश भुजेल भाइरल जागिरको बहिनी हुनुहुन्छ, नेपाली ब्रो विश्वले चिनेको तपाईँ वाइफ हुनुहुन्छ। तपाईँलाई हामीले त्यो जहिले सम्मान गर्नेछौँ, तपाईँको लाइफमा केही त्यस्तो नराम्रो आँच आउनु दिएनौँ। तर यस्ता अपराधिकहरू भाइरल हुन आउने मान्छेहरू एडिट गरेका भिडियोहरू र हाम्रो कुराहरू चाहिँ सुलसुले अलि लगाएर कुरामा चाहिँ तपाईँहरूले नपत्याउनु भन्न चाहन्छु होला।
कहिलेकाहीँ त्यो भिडियोहरू सामाजिक सञ्जालमा आएको भिडियो देखेर तपाईँलाई आफ्नो श्रीमतीले प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ त?
गर्नुभएको छ। के हो ब्रो एक्लै गएको हो क्या भन्थ्यो, मैले त्यहाँ ठ्याक्क लाएर अब मैले अहिले मेरो क्यामेरा पनि खिचेँ, मसँग गएका मेरो क्यामेराम्यान साथी 50-60 जना, मेरो बडीगार्ड 4-5 जना, लेडिजहरू 4-5 जना, र त्यहाँ मलाई हेर्ने 8-10 जना चाहिँ 200-300 जना हुन्छ जहिले त्यो मान्छेको भिडियो देखाएको थिएँ, 200-300 जना गएर मैले केही पनि गरेको छैन म्याम, हेर्नुहोस् भनेर देखाइदिन्छु म।
भनेपछि त्यो डगी डान्स गर्दै गर्दा पनि तपाईँको बडीगार्ड सँगै थियो, रोकछेक भएन?
बडीगार्डहरू यस्तो हुन्छ, बडीगार्ड त मेरो फेरि बडीगार्ड भनेर उनीहरूलाई फेरि स्यालेरीमा बडीगार्ड होइन, साथी सेम म जस्तै हो, कमिसनमा काम हो, जति स्यालेरी आउँछ जति फाइदा हुन्छ आधी आधी दिन्छ सबै।
कहिलेकाहीँ यसरी डान्स गर्दै गर्दा मलाई समाजले नकारात्मक भन्छ कि भन्ने त्यस्तो सोच सेन्स कहिले आउँछ तपाईँलाई?
होइन, धेरैले गाली गरे, बिहान सोध्छु बेलुका सोध्छु म, एक पाउ मासु घट्यो कि भनेको घट्दै घट्दैन, घट्दै घट्दैन, सराप्पै त आमा गाली गरेको छ, बाउ गाली गरेको छ, समाजले मलाई धेरै गाली गरेर डग्ने हरेक कुरामा, तर यो मासु घट्यो भनेर जोद्दाखेरि मासु बराबर छ। त्यो कारणले कस्तो लाग्छ भने समाजलाई मैले के सिकाउँदैछु र उनीहरूले सिक्नुपर्छ। र म यो मासु घट्ने, फेस बिग्रिने, मलाई ऋण लाग्ने अथवा मेरो गरेको कामहरू अनसक्सेस भएको भए म सुध्रिन्थेँ होला, र मैले गल्ती गरेको छैन, मैले केही त्यस्तो नराम्रो केही गरेको छैन, तर म सुध्रिनेवाला पनि छैन, म सुध्रिसकेको मान्छे हो। सुन्नु न, यहाँ सुन्नु, कम्पनीको मालिक, पढे लेखेको मान्छे, देशले घुमेको मान्छे, सुन्नु, विश्वले चिनेको मान्छे, समाजसेवी, अब अनि इन्डियाको राज्य मन्त्री, नेपालको मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, राष्ट्रपति, America, Japan, Hong Kong, Korea, Africa जस्तो देशले सम्मान गरेको मान्छे सुध्रिनु त के को लागि सुध्रिनु भनेको सर?
योभन्दा सुध्रिनुहुन्न तपाईँ?
म सुध्रिसके मान्छे
होइन, तपाईँ जस्तो देशव्यापी रूपमा विश्वले चिनिसकेको व्यक्तिले सामान्य एउटा मिडियामा आइरहेको व्यक्तिहरूसँग क्षणिक भाइरलको लागि मात्र तपाईँलाई प्रयोग गरियो कि भन्ने प्रश्न।
होइन, म आएको छैन। कोहीले खाना पाएन भन्छ, कोहीले के भन्छ, मेरो मन मकर राशि के एकदम मन पग्लिने के मेरो। तर त्यो बेला उनीहरू चिङ्गो भएर तपाईँको रुजिया बिरालो जस्तो भएर आएर हजुर जस्तो ठ्याक्क मेरो कुरा खसेपछि कसैको कुरा सुनेर उनीहरू बाघ जस्तो पछि क्या, यस्ता नकारात्मक यस्ता खराब तत्त्वलाई नेपाली कोले अब साइड लगाएर फक हान्दैछ भन्न चाहन्छु।
तपाईँ के बोल्नुभयो यो?
भने इङ्ग्लिसमा फक्यु भन्छ नि, नेपालीमा भन्यो भने त अलिकति खराब चिज छ यसको, ए फक्यु पनि होइन, त्यही भएर मैले इङ्ग्लिसमा फक भनेको यस्तो साथीहरू मेरो पछि नलाग्नुहोस् भन्न चाहन्छु।
हो हो हो। अनि तपाईँको भिडियो हेर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूलाई के भन्छ भने तपाईँ मेरो चाहिँ भगवान् हो, आज तपाईँहरूले गर्दा नै नेपाललाई, नेपाली गोर्खालाई विश्वभरि प्रेम गर्छ। अहिले जुन पनि कुनै पनि राष्ट्रमा गएर आफ्नो पर्फर्मेन्स गरेर नेपालको झन्डा शिर उच्च बनाउन सक्ने भएको छु। जापान हङकङमै हेर्नुहोस् मलाई, नेपालको दौरा सुरुवाल भातमा टोपी लगाएर गएर त्यहाँ 12-50वटा मिडियामा इन्टरभ्यू दिएर आफ्नो देशलाई रोसन गरेर आफ्नै कम्पनीको त्यहाँ एउटा प्रोग्राम गरेर आउन सक्ने नेपाली गोर्खाले तपाईँहरूको कारणले आज विश्वभर सरेर जान सक्छ। अहिले अस्ट्रेलिया, हङकङ, अमेरिकादेखि हरेक देशमा त्यो लेटर आएर पेन्डिङमा बसिरहेको नेपाली गोर्खालाई तपाईँहरूको कारणले नेपाली प्रो भएको।
हो।
त्यही भएर दुश्मनहरूलाई सलाम छ फर्स्टमा, हेर्ने व्यक्तिहरूलाई झन् सलाम छ भन्न चाहन्छु।
तपाईँको भिडियो आखिर हामीले कुन नजरले हेर्ने? कहिलेकाहीँ रोमान्टिक हुन्छ, कहिलेकाहीँ अनेकौँ हुन्छ, त्यो कुरामा चाहिँ आफैले भन्नुपर्दा चाहिँ कुन हिसाबले चाहिँ हेर्ने?
यस्तो छ, त्यो एडिट गरेर मलाई फसाउन हालेको नराम्रो भिडियोलाई तपाईँहरूले चाहिँ नहेर्नुहोस् र मैले गरेको कामहरूलाई तपाईँहरूले सल्युट गर्नुहोस् र मबाट चाहिँ पाठ सिक्नुहोस्। कमेन्ट गरेर कोठा भाडामा बस्नुभन्दा नि हामी जस्तै आएर चप्पल आएर काठमाडौँमा आएर लग्जरी घर र गाडी चढेर आफ्नो ठुलो ठुलो कम्पनीको मालिक भएर दिन दुखीलाई सर पत्थर जति पैसा बाँडिदिन्छ भन्न चाहन्छु।
होइन, अब तपाईँको जेठानको भिडियो हेर्ने हो भने एउटा धर्मको हिसाबले रोग निको कसरी हुन्छ भन्ने खालको हिसाबले हेरिन्छ, तर तपाईँको भिडियो अलिकति फन्नी, कहिलेकाहीँ प्रश्नको जवाफ पनि हावामा दिएको हो कि जस्तो महसुस, त्यो हिसाबले।
होइन होइन, त्यस्तो होइन। उहाँ एउटा धर्मगुरुको पार्ट हो, म भनेको इन्टरटेनमेन्ट, डब्लुडब्ल्यू भनेको वर्ल्ड बाई इन्टरटेनमेन्ट।
हो,
म त एउटा इन्टरटेनमेन्ट पार्ट हो नि त, रेस्लिङ खेलाडी हो नि त म त।
रेस्लिङ खेलाडी
त्यो रिङबाट उडेर फलाममा झरेर भनले हानेर कुकुरले हान्दा मान्छे मर्छ मर्दैन हो भनेपछि त्यो रियल त होइन नि त।
मर्छ,
त्यो फेसको मान्छे हो म, त्यो पार्टको मान्छे हो म।
रियल हो।
त्यही भएर गुरुको जेठानको छुट्टै पार्ट हो, मेरो छुट्टै पार्ट हो, त्यो जान्न मिल्दैन।
भनेपछि तपाईँको भिडियो सम्भवतः अलिकति रमाइलोको लागि हेरिन्छ, पार्ट नै सिकिन्छ, ज्ञानगुण पनि छ।
रमाइलो पार्ट सिक्ने, त्यहाँबाट पार्ट सिक्ने हो। अब जो मान्छेहरू कतै घरबाट बाहिर निक्लेको छैन, जसले त्यो स्कुलै देखेको छैन, त्यस्ताले भव्य गाली गर्छन् न्यारो माइन्ड भएका अपराधीहरूले। जो मान्छे हङकङ, अमेरिका, जापानमा छन्, आफन्तहरू अलिक पढे लेखेका छन्, हरेक कुरा बुझ्न सक्छन्, ती मान्छेहरूले चाहिँ मलाई सल्युट गर्छन्।
यो सँगै तपाईँले मैले आफैले विचार गरेको डगी डान्सको दोस्रो पार्ट अर्थात् डगी डान्स यो मात्रै होइन, सुतेर अर्थात् कुर्सीमा मात्र हुँदैन, उठेर पनि डगी डान्स गरिन्छ भनेर देखाउनु भएको अस्तिको भिडियो, त्यो होइन?
होइन सर, त्यो बर्थडेमा सर, बर्थडेमा कुनै पनि अपराधीहरूले एडिट गरेर भिडियोलाई मलाई त लाग्छ त्यो मै होइन जस्तो लाग्छ कहिले कहिले त।
ए
फेरि एक मनले चाहिँ फेरि म नि गएको थिएँ क्या त्यहाँ, एक मनले चाहिँ मै होइन जस्तो लाग्छ मलाई। अनि एक मनले चाहिँ मै गएको भएर कारणले मैले स्वीकारेँ, अब म आइने यस्तो गर्दिनँ भनेर दर्शकसँग मैले माइक मागिसकेको छु।
माफी माग्नु।
अन्त्यमा भिडियो हाम्रो धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँको आफ्नै फ्यान फलोवर्स पनि छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
अब अहिले मेरो फ्यानहरू 13 मिलियन, 1 करोड 30 लाख, उहाँलाई के भन्छ भने तपाईँको नेपाली टोलीले कहिले पनि जीवनमा गल्ती गर्दैन र गल्ती गरेको पनि छैन र गल्ती गर्नुभन्दा अगाडि तपाईँहरूसँग एउटा आशीर्वाद माग्छ, के हुँदैछ यो भनेर तपाईँहरूले दिएको सजेसन अनुसार अगाडि बढ्छ र तपाईँहरू यो कुरामा भ्रममा नपर्नुहोस् कि नेपाली टोलीले तपाईँहरूलाई फ्रड जीवनमा गर्दैन, देशको रोसन गर्छ र तपाईँहरूले अब खेलाडी भन्नु पनि पर्दैन मलाई, जति कमाउनु खेल्नु देशलाई रोसन गरेँ मैले। अब एउटा नेपाली रेस्लिङ कम्युनिटीको ओनर हो, कोही आउन चाहनुहुन्छ भने म तपाईँहरूलाई फुल्ली सपोर्ट गर्नेछु, हेल्प गर्नेछु र तपाईँहरूलाई नि म जस्तै ठुलो मान्छे बनाइदिन चाहन्छु भन्न चाहन्छु।
अन्तिममा मेरो एउटा प्रश्न, तपाईँको डगी डान्स एडिट नगरेको डगी डान्स फेरि आउँछ?
आउँदैन सर त्यस्तो राइट कुरो गर्ने छ, झन्डै घरबार बिग्रिने राइट, त्यस्तो वाइड कुरो आउँदै आउँछ त्यस्तो impossible.
अब आउँदैन। हस् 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 त।
Thank you, take care. अब लास्टमा सर तपाईँलाई मैले यत्रो कुरा गर्दाखेरि राम्रो कुरा सुन्नुहोस्, नराम्रो कुरा चाहिँ उडाइदिनुहोस् भन्न चाहन्छु।